खुसी हुनुहुन्छ?
आशीर्वाद दिए बा सिर्नु कुला हो जाऊ बस्ने 320 वर्षपछि माथि नाम गनागिरी हो जाऊ सिर्नु कुला हो जाऊ।
खुसी हुनुहुन्छ? हेर्दा बिचरा आमा बुढेसकालमा घरमा पानी गएको छ, कति खुसी हुनुहुन्छ?
निकी बारी निकी बारी
Hello guys, welcome to my channel KGR Home Studio मा तपाईहरुलाई स्वागत छ गाइज। म हुँ तपाईकै साथी सुदीप सानी। सो फ्रेन्ड, आज पनि एउटा स्पेशल भिडियो लिएर तपाईहरुमा उपस्थित भइसकेको नै छु।
माया कैलत बस्यो मनमा झल्को मुटुमा खात बस्यो भिरमा सेती गाई, भिरमा सेती गाई तिमलाई पाए पो पिरिम गाँसौँला नत्र जिन्दगी जान्छ यतिकै।
सो गाइज, पछिल्लो समय टिकटकमा भाइरल हुनुभएकी बैनी कल्पना हैन, जो चाहिँ बैतडीबाट हुनुहुन्छ, सुदूरपश्चिमबाट हुनुहुन्छ हैन, उहाँहरूको भिडियो हेरिसकेपछि, उहाँहरूको भिडियोको खबर पाइसकेपछि, उहाँहरूको भोइस सुनिसकेपछि, गीत सुनिसकेपछि उहाँलाई उद्धार गर्न भनेर काठमाडौँबाट भोजराज थापा अनि अर्जुन सापकोटाजी आउनु भएको छ हैन। 4-5 दिन भइसक्यो उहाँहरूको भिडियो हेर्दैछु, उहाँहरूले गरेका काम कार्य हेर्दैछु, सबै कुराहरू हेर्दैछु, तपाईहरू सबैले हेरिराख्नु भएको होला।
अनि नानु, गाउँमा अरूको घरमा खानेपानी छ कि नै?
हजुर, अरू सबैको घरमा छ दाइ, हाम्रो घरमा मात्र छैन।
ए सबैको घरमा खानेपानी छ, तिमीहरूको घरमा मात्र छैन।
हजुर, छैन।
यी समस्याहरू देखिसकेपछि बहिनीलाई टिपेर गीत रेकर्ड गराउनको लागि काठमाडौँ लान सकिएला र? यी समस्याहरू समाधान नगर्दै काठमाडौँ जान सकिएला र अर्जुन सर?
त्यही नसकिएर त अनि होइन, त्यो त सम्भवै छैन, त्यो मनले मान्दैन।
पक्कै पनि केही त पक्कै हुनेछ, केही त हामी पक्कै गर्नेछौँ, दर्शकहरूले देख्नुहुनेछ। बहिनी कल्पनाको घरमा खानेपानीको धारोसम्म रहेनछ, खानेपानी लिन पनि अरूको घरमा जानु पर्दो रहेछ। धेरै समस्या छन् बहिनी कल्पनाको घरमा। यो सबै कुराहरू गरिबीको कारणले भएको छ। बहिनी एका बिहानै पानी लिन जाँदै हुनुहुन्छ र कहाँ जानुहुन्छ बहिनी? हामी बहिनीसँगै पछि पछि लाएर पानी लिन जान्छौँ है बहिनी?
हस्, हुन्छ।
हामीलाई पनि लाने हो पानी लिन जाने ठाउँमा?
हजुर, लान्छौँ।
हुन्छ, जाउँ। अर्जुन सर, तपाईँले केमा लानुहुन्छ?
भाँडा छ त,
खै कुन छ?
जानु जानु,
ए हुन्छ। अनि मलाई यो खाली हो? ए खाली रहेछ।
बोक्नु पनि पऱ्यो है।
यो बोक्ने हो?
हजुर।
ए
मैले यो यतिका सहयोग गरेका भिडियो, यतिका सबै कुराहरू देख्दा तर यो भिडियोले साह्रै मन छोएको छ। यो भिडियोमा धेरै कुराहरू देखिएका छन्, धेरै कामहरू देखिएका छन्। उहाँहरू आइसकेपछि कल्पना बहिनीको डाइरेक्टली उहाँको भोइस अनि उहाँको गीत सुनेर उहाँलाई चाहिँ काठमाडौँ लैजाने तयारीमा छैनन् कि बाँकीका उहाँहरूका समस्या के छन्, उहाँहरूको घरमा भएका समस्या, उहाँ कल्पना बहिनीहरूले भोगिराख्नु भएका समस्याहरू, उहाँको के को कमी छ त, उहाँको घरमा कल्पना बहिनीको घरमा के चिज छैन, के चिजको अभाव छ, ती सबै कुराहरूको समाधानको लागि उहाँहरू जुट्नु भएको छ र एक एक गरी समाधानहरू गर्दै हुनुहुन्छ। तपाईँहरू भिडियोमा तपाईँहरूले हेरिसक्नु भएको होला हैन। आज पनि हेरौँ मिलिजुलेर उहाँहरूले के के काम गर्दैछ र कसरी काम गर्दैछ, के के उद्धार गर्दैछ, कल्पना बहिनीको घरमा के के उहाँहरूले गर्दै हुनुहुन्छ त। यो भिडियोमा सबै कुराहरू तपाईँलाई देखाउनेछु। भिडियो लास्टसम्म हेर्नुहोला। भिडियो हेर्दा एकदमै मन छुने भिडियोहरू रहेको छ, स्टेप बाई स्टेप भिडियोमा रहेको छ।
दर्शकवृन्द हेर्नुहोस् त, गरिबी र अभावमा बाँचेको कल्पनाको परिवार खानेपानीको धारोसम्म घरमा छैन, अभावै अभाव छ, बिजुली बत्ती छैन, शौचालय छैन, धेरै कुराको अभावमा बाँचेको छ कल्पना बहिनीको परिवार।
तर यहाँ पानी मात्रै होइन क्या, यहाँ टोइलेट पनि लास्टै समस्या क्या है।
कस्तो अचम्म के है, जताततै सबैको घर झिलिमिली छ क्या, सबैको घरमा बत्ती छ होइन, कल्पनाको घरमा बत्ती छैन। बिजुलीको पोल यहाँबाट गएको छ होइन, यो लाइन छ क्या फेरि, तर बहिनी कल्पनाको घरमा बत्ती छैन। सबैको घरमा धारो छ, पानी आउँछ, तर बहिनी कल्पनाको घरमा खानेपानी आउँदैन। सबैको घरमा शौचालय छ, तर बैनी कल्पनाको घरमा शौचालय छैन। धेरै समस्या अभावमा बाँचेको यो कल्पनाको जिन्दगी हो।
उहाँलाई भेटिसकेपछि उहाँहरूले उहाँहरूका समस्या सोध्नुभयो।
सुनेको यो गाउँमा त हुने खाने जो पावरवाला छ त्यसको मात्र चल्छ अरे, जो गरिब छ त्यसलाई पावरवाला मान्छेहरूले दबाइरहन्छन् अरे। दर्शकवृन्द हेर्नुहोस् त, सरकार भन्छ सबैको घरमा शौचालय छ, सरकार भन्छ सबैको घरमा खानेपानी पुगेको छ, तर खै कहाँ पुगेको छ खानेपानी? छिमेकका घरमा खानेपानी छ, छिमेकको घरमा शौचालय छ, छिमेकको घरमा बत्ती झिलिमिली बलिरहेको छ, तर यो घर किन, यो घरमा किन अभाव? के गर्दैछन् यहाँका जनप्रतिनिधिहरू? के गर्दैछन् यहाँका वडाध्यक्ष? के गर्दैछन् गाउँपालिका अध्यक्षहरू? भोट माग्ने बेला तिमीहरूको घरमा शौचालय नै बनाइदिन्छु, खानेपानी नै ल्याइदिन्छु, बिजुली बत्ती नै ल्याइदिन्छु भन्छन्, तर जब जित्छन् त्यसपछि फर्केर पनि हेर्दैनन्। उहाँ चाहिँ कल्पनाको बुवा हुनुहुन्छ। बस्नु बस्नु बस्नु। कल्पनाको बुवा हुनुहुन्छ। नाम तपाईँको?
नरेन्द्र बिष्ट।
नरेन्द्र बिष्ट।
हजुर।
काम के गर्नुहुन्छ?
म काम सर त्यही हो, इन्डियातिर जाने हो सर।
इन्डिया जाने?
हजुर।
कति भयो इन्डियाबाट आएको अथवा यता बस्न थाले?
इन्डियाबाट आएको मलाई एक महिना भयो सर।
एक महिना।
एक महिना।
अनि अब कहिले जानुहुन्छ इन्डिया?
म इन्डिया जान लागेको त यही हिजो अस्तिसम्म हो, तर नानोको लागि म एक दुई दिन लेट भनेर बसेको सर।
ए भनेपछि अब इन्डिया जाने बेला भइसक्यो?
भइसक्यो सर।
भारतमा के काम गर्नुहुन्छ?
भारतमा मैले काम गर्ने भनेको सर त्यही भाँडा माझ्ने हो सर।
भाँडा माझ्ने काम गर्नुहुन्छ?
भाँडा माझ्ने कामै मिल्छ अरू अब।
अनि घरमा चाहिँ बिजुली बत्ती, खानेपानी, टोयलेट केही रहेनछ?
त्यही हो सर, अलि आर्थिक अभावको कारणले लगाउन सकिनँ केही पनि काम, अभावको कारणले नै भनौँ, आर्थिकको कारणले गर्दाखेरि गर्न सकिनँ केही काम पनि।
तपाईँले अब कमाएको पैसाले खाना लाउन मात्र पुग्ने हो?
खाना लाउनलाई मात्र हुन्छ सर।
खाना लाउन अनि बहिनीलाई पढाउने, छोरीलाई पढाउने,
छोराछोरीलाई पढाउनलाई भयो सर।
यो भान्सा?
भान्सा यही हो सर जी।
हजुर चाहिँ कल्पनाको हजुरआमा होइन?
आमा।
ए, यो चाहिँ कल्पनाहरूले खाना पकाउने ठाउँ हो, तपाईँले देख्नु भएको छ। दर्शकवृन्द, धेरै नै समस्या छ, धेरै धेरै समस्या, चरम गरिबीबाट गुर्जिरहेको यो कल्पनाको परिवार हो। उकालो ओह्रालो गर्दै पानी लिन जान पनि कठिन रहेछ बिचरा।
सुकिग्या आँखैका आँसु ए मैना रोयालै झर्न्या नै।
नानु, शौचालय गर्न, टोयलेट गर्न, चर्पी गर्न कहाँ जानुपर्छ?
हजुर। बारीमा।
बारीमा?
हजुर।
हो, यता।
हजुर।
बिहान तपाईँ गएर आएको ठाउँ लजाउनुहुन्छ। अब के गर्ने, बाध्यता थियो। यो कल्पनाको घर, कल्पनाको घर माथिबाटै बिजुली बत्ती गएको छ, तर कल्पनाको घर भने अँधेरो छ। गाउँमा सबैका घरमा बिजुली बत्ती बलेका छन्, झिलिमिली छन्, तर कल्पनाको घर भने अन्धकार छ, अन्धकारमय छ। यो सबै चरम गरिबीको कारणले हो दर्शकवृन्द। अनि
समस्या एक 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 गरेर समाधान गर्दै।
फुट्ला यार, फुट्दैन नि। ल, फाइनल्ली कल्पना बैनी आज धेरै खुसी छिन् दर्शकवृन्द। आज कल्पना बैनीको घरसम्म हामी खानेपानीको पाइप बिछाउँदैछौँ। खुसी छौ? कति खुसी लाग्छ? यति हातले देखाउ त कति? यति खुसी लाग्छ? एकदमै। हामी समस्या देखाउने मात्र होइन, समस्या समाधान पनि गर्छौँ दर्शकवृन्द। कल्पनाको घरमा खानेपानीको समस्या छ, बिजुली बत्तीको अभाव छ, शौचालयको अभाव छ। अब हामी बिस्तारै ती कुराहरू पुरा गर्दै जानेछौँ। अहिले भने हामीले खानेपानी पुर्याउँदैछौँ। पाइप आइसकेको छ। उ गर्नलाई, जोड्नलाई हो। ए, आगो बालेर यसलाई तताउने अनि त्यसपछि पाइप जोड्ने हो। ए, अब बजारतिर भए त त्यो मेसिन हुन्छ क्यारे, होइन?
मेसिन हुन्छ, यहाँ मेसिन छैन।
यहाँ मेसिन छैन। ठिक छ, ठिक छ।
रियाज गर्ने है।
बाटो चिनेको ल्याउता जानु पर्यो।
बैनी कल्पनाको घरमा खानेपानीको पाइप पुर्याउँदैछौँ। आजै हामीले पानी पुर्याउने तर्खर गरिरहेका छौँ। आज हेर्नुहोस् त, बहिनीको घरमै खानेपानीको धारो आइसकेको छ। नानी खाऊ, खाऊ, पानी खाऊ।
टाउकै धोइनु हुन्छ, टाउकै धोइनु हुन्छ पानी। अब सब दिनदिनै नुहाए पनि हुन्छ। अब
कस्तो छ पानी? मिठो छ?
मिठो छ।
ल यता हेर, घरमै पानी आयो, कस्तो लाग्छ?
मलाई एकदमै खुसी लागेको छ, अब धेरै खुसी लागेको छ।
एकदमै खुसी लाग्छ। हेर त कति टाढा जानु पर्थ्यो पानी लिन
धेरै टाढा जानु पर्थ्यो नि।
है।
हजुर।
हिजो हामीसँग पानी लिनको लागि झन्डै 1 किलोमिटर टाढा हामी गएको थियौँ होइन।
हजुर।
नानीले त्यत्रो त्यो ग्यालिनमा ठुलो भाँडामा पानी पिठ्ठुमा राखेर बोकेर घरसम्म ल्याउँदै रहेछन्। कति दुःख छ, कति पीडा रहेछ होइन।
हजुर अङ्कल।
अहिले त आज त घरमै आयो पानी
हजुर, अब धेरै खुसी छु।
है,
हजुर,
धेरै गर्नु छ सर।
होइन अर्जुन सर? तपाईँ
एक महिना 2 महिना बसेलाई हम त।
पानी आउँदैमा पानीको समस्या समाधान हुँदैमा अरू कुराको समस्या समाधान भएको छैन। अनि धेरै कुराहरू छन् जुन हामीले पुरा गर्नु छ। हाम्रो टिमलाई के भन्न चाहन्छु?
धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मैले सोचेकै थिइनँ त्यति टाढा गएर पानी ल्याउनु पर्थ्यो। अब त घरमै पानी आएपछि एकदमै खुसी छु। धेरै धेरै धन्यवाद छ हजुरलाई।
बहिनीको घरमा शौचालय छैन, टोयलेट छैन। मैले टोयलेट बनाउने मिस्त्री बोलाएको छु। अब कल्पना बहिनीको घरमा टोयलेट बनाउने जिम्मा तपाईँको है।
टोयलेट मेरो हो, हजुर मेरो हो, म बनाएर दिन्छु।
ओके, अब कहाँ बनाउने के गर्ने, जाउँ नापौँ खनौँ।
हजुर हजुर
बरु हाम्रो साथीहरू पनि धेरै छौँ होइन, हामी पनि खन्छौँ।
हजुर, हुन्छ सर, हुन्छ सर, हुन्छ।
टोयलेट कल्पनाको घरमा बन्छ बन्छ बन्छ
उहाँले त बिजुलीको पनि काम गर्नुहुँदो रहेछ, पछि पनि जिम्मा दिनुपर्छ है। बिजुलीको काम पनि उहाँले
हजुर
हो।
गर्नुहुन्छ।
हजुर, बिजुलीको काम पनि
ए अब घरमा टोयलेट बन्दैछ, खुसी छौ?
खुसी छु।
एकदम खुसी छौ नि?
हजुर।
हेर्नुहोस् त, कल्पना बहिनीको मुहारमा पनि खुसी छाइसकेको छ। अब कल्पनाको परिवारले बाहिर दिशा गर्नु पर्दैन। ल है जाउँ, हामी टोयलेट बनाउन लाग्यौँ है।
खन्न पर्यो अब यहाँ।
हुन्छ।
सर एकछिन खन्ती युज हुन्न क्या, एकछिन यहाँ बाटा हिँड्न त देखाएन।
अर्को त्यो
उहाँ हाम्रो ठेकदार साहब अलिक सहयोगी हुनुहुँदैछ, उहाँलाई चाहिँ विशेष धन्यवाद भन्नुपर्छ हामीले।
अब 10 दिन लाग्छ सर, रोड त यस्तो छ हाम्रो, फेरि
10 दिन, 10 दिन लाग्छ टोयलेट। सुन, 10 दिनभन्दा 11 दिन हुँदैन नि।
10 दिनको दिन
हुँदैन होला भर्सकमा 10 दिन, ए 10 दिनमा गर्छु सर, 10 दिनमा।
होइन होला, होइन के अरे
अब रोड हेर्नुहोस्, कसैले भाडामा ल्याइदिए।
मैले पैसा तपाईँलाई एकैचोटि दिने कि बनिसकेपछि दिने कि के गर्ने?
हजुरको हजुरसँग मेरो विश्वास छ, हजुरले पछि दिए पनि टोयलेट बनाएर दिएपछि हुन्छ, तर मेटेरियल किन्न हामीलाई पैसा छैन, आधा आधा
ल सुन्नु सुन्नु, मैले बुझेँ यहाँ तपाईँहरूलाई पैसा चाहिन्छ।
हजुर
ल मैले पैसा अहिले नै दिन्छु, भर्खरै दिन्छु होइन।
हजुर, ठिक छ,
एकैछिनमा त्यहाँ चार्ज गरौँ मोबाइल, त्यसमा तपाईँको एकाउन्टमा हालिदिन्छु।
हजुर हजुर, हुन्छ,
अनि तपाईँले कति भन्नु, 50,000 भन्नु, त्यो अलिक धेरै भयो, अलिकति मिलाइदिनु थोरै।
हजुर हजुर हजुर। अब आफ्नै छोरी बहिनी, आफ्नै छोरी हो, मेरो छोरी समान, मेरो गाउँमा यस्तो गौरव भएको हुनाले मैले 5000 रुपियाँ मैले छोडिदिएँ। 45,000मा चाहिँ यो भाइको मेरो भतिजा नाता पर्छ, यसको बनाइदिन्छु म।
45,000मा टोयलेट भन्ने भयो होइन, राम्रो बन्छ होइन?
हजुर बनाइदिन्छु, राम्रै बन्छ, राम्रै हुन्छ। 45
म त अग्लो छु फेरि, म पनि कहिले काहीँ आउँछु नि फेरि, मलाई मात्र ठुल्किने खाले होइन अग्लो।
हजुर हजुर, हजुरलाई यसरी उभिएर जाने बनाइदिन्छु।
तपाईँको छोरी गायिका बन्न जाँदैछिन् काठमाडौँ, तपाईँको छोरीको सपना पुरा हुँदैछ। अब यो बेला रुने होइन, हाँस्ने हो, हाँसेर बिदाई गर्ने हो। खुसीको खबर छ, बैतडीकी बैनी कल्पना बिष्टलाई गीत रेकर्ड गराउनका लागि यति बेला हामी काठमाडौँ लिएर जाँदैछौँ। र त्यति मात्रै होइन, काठमाडौँमै बसेर निशुल्क रूपमा पढ्ने व्यवस्था पनि हामीले गरेका छौँ।
सुरुवाती उहाँलाई भेटिसकेपछि उहाँहरूले उहाँहरूका समस्या सोध्नुभयो। समस्या सोधिसकेपछि समस्या एक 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 गरेर समाधान गर्दै आज उहाँ काठमाडौँ फर्किँदै हुनुहुन्छ। गीत रेकर्डिङको लागि कल्पना बहिनीलाई लगेर उहाँ गीत रेकर्डिङको लागि लैजाँदै हुनुहुन्छ। साथसाथै उहाँले उहाँको गीत मात्रै रेकर्ड गरेर छोडिदिने होइन कि उहाँलाई पढाउने जिम्मा पनि लिनुभएको छ। एकदमै राम्रो काम गर्नुभएको छ। भोजराज थापा अनि अर्जुन सापकोटा सरले चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ। हुन त समाजमा धेरै मान्छेहरू थिए, यता पनि सुदूरपश्चिममा पनि धेरै मान्छे थिए, होनार मान्छेहरू थिए, होइन, पुगेका पुँजीपति मान्छेहरू थिए। तर भन्छन् नि धन सम्पत्तिले केही हुँदैन, मन पनि हुनुपर्छ भनेर भन्छन्। त्यही कुराहरू भोजराज थापा सरले देखाउनु भएको छ, अर्जुन सापकोटा सरले देखाउनु भएको छ। किन भनेपछि भोजराज थापा सरको भिडियोहरू मैले सबै हेरिरहेको थिएँ, सबै उहाँको भिडियो युट्युब च्यानलदेखि लिएर हरेक कुरामा मैले हेरिरहेको थिएँ। उहाँ एकदमै सहयोगी भावनाका मान्छे अनि एकदमै सहयोग अनि सबैलाई समाजमा कहाँ कहाँ आपद विपद परेको छ त्यो ठाउँमा खटिएर उहाँ आफै गएर आफैले उनीहरूसँग घुलमिल भएर उहाँ सहयोग गर्नुहुन्छ। यो चाहिँ एकदमै राम्रो कुरा हो। उहाँ जस्तो महान मान्छे मैले अहिलेसम्म अरू कसैलाई देखेको छैन र कसैलाई मानेको पनि छैन। किन भनेपछि सबै छन्, पत्रकारहरू धेरै छन् अनि युट्युबरहरू धेरै छन्, कलाकारहरू धेरै छन्, तर मन हुनुपर्छ, सहयोग गर्नलाई मन हुनुपर्छ र एउटा सोच हुनुपर्छ, विचार हुनुपर्छ। ती सबै कुराले मान्छे महान हुन्छ र त्यो क्वालिटी, त्यो सबै कुराहरू, त्यो हुनर उहाँमा रहेको छ। भोजराज थापा सँगै अनि अर्जुन सापकोटा सरले पनि उहाँलाई सघाउनु भएको छ। धेरै खुसीको कुरा हो, किन भनेपछि हाम्रो यो सुदूरपश्चिम एकदम विकट ठाउँ काठमाडौँबाट आएर उहाँहरूको घरमा पुगेर तपाईँले घरमा भएका समस्याहरू एक एक गरेर दर्शाउनु भएको छ। कल्पनाको फ्यामिलीको लागि, कल्पनाको आमा बुवा सबैको लागि उहाँ चाहिँ भगवान रूपी बनेर जानुभएको छ। यसै गरी भोलिको दिनहरूमा पनि उहाँहरू सुदूरपश्चिमलाई हेरेर सुदूरपश्चिममा भएका समस्याहरू अनि दुखी पीडितहरूलाई उहाँ हेर्नुहुनेछ भन्ने आशा विश्वास छ र उहाँ गर्नु पनि हुन्छ। किन भनेपछि उहाँ मनवाला मान्छे हुनुहुन्छ, उहाँको मन एकदम ठुलो छ। साथसाथै अर्जुन सापकोटाजी पनि हुनुहुन्छ। छोटो समयमा राम्रो कलाकारितामा एकदमै अगाडि बढ्नुभएका अर्जुन सापकोटा, उहाँको चाहिँ म एकदमै ठुलो फ्यान होइन। उहाँले एकदम राम्रो राम्रो गीतहरू गाउनु भएको छ होइन। उहाँको उन्नति प्रगतिको कामना गर्दछु र साथै यसरी नै आगामी दिनहरूमा हाम्रो सुदूरपश्चिमलाई पनि हेरिदिनु होला र हाम्रो सुदूरपश्चिममा भएका कला संस्कृतिलाई जोगाइदिनु होला र मौका दिनुहोला। यसरी नै भन्दै उहाँलाई पनि धन्यवाद दिन्छु र साथसाथै भिडियो एकदमै मन छुने भएको छ। भिडियो लास्टसम्म हेर्नुहोला, राम्रो लागेपछि लाइक गर्नुहोला अनि कमेन्ट गर्नुहोला अनि सबैलाई सेयर गर्नुहोला। र यस्तो मनकारी मान्छे जीवनमा पहिलोचोटि हाम्रो चाहिँ सुदूरपश्चिममा आउनु भएको छ। सुदूरपश्चिममा अझै धेरै प्रतिभाहरू लुकेका छन्। त्यस्ता प्रतिभाहरू छन् भनेपछि तपाईँ भिडियो मार्फत अगाडि देखाउनुहोला र उहाँहरू यसरी नै साथ सपोर्ट दिनलाई आउनुहुनेछ। र यसै गरी हामीले पनि उहाँहरूका भिडियोहरू सेयर गरेर हेरेर अनि उहाँलाई साथ सपोर्ट गर्नुपर्ने हो। आजलाई म यो भिडियो यहीँसम्म राख्न चाहन्छु। भिडियो कस्तो लाग्यो, के लाग्यो, राम्रो लागेपछि लाइक गर्नुहोस्। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने यस्तै भिडियोको लागि च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् अनि सँगै आउनेवाला बेल आइकनलाई पनि दबाउनुहोस्। आजलाई यति भन्दै म तपाईँको साथी सुदिन चाइनिज बिदा हुन्छु। टेक केयर, जय नेपाल।